मैले जुन भने ती माफियाहरू, ती ठगहरू जो यो यता जमिनसित, यो जमिनका कारोबारसित चाहिँ यो जग्गा दलालहरू, सिन्डिकेटहरू छन्। यहाँ जस्तो अहिले यो काठमाडौँको हामीले हालत देख्छौँ। काठमाडौँ भनेको त हाम्रो सङ्घको होइन, हाम्रो देशको केन्द्रीय राजधानी हो। केन्द्रीय राजधानी भनेको त धेरै सुगम हुनुपर्ने, धेरै सुविधायुक्त हुनुपर्ने। तर तपाईँ हामीले देख्छौँ यो दुर्गम क्षेत्रमा बदलिएको छ उपत्यका भनेको चाहिँ। तपाईँलाई एक ठाउँदेखि अर्को ठाउँ जान, तपाईँ अफिस आउनको निम्ति तपाईँ कहिले पनि टाइममा पुग्न सक्नुहुन्न। किन? अब ट्राफिक जाम, हामी के कारण देखाउँदा ट्राफिक जाम, यस्तो चाहिँ ट्राफिक छ होइन, के तपाईँ त्यो छिचोल्नै सक्नुहुन्न। छिचोल्दा छिचोल्दै तपाईँको अफिस जाने टाइम सिद्धिसक्छ। अफिस तपाईँ टाइममा नगएपछि टाइममा काम हुँदैन, काम नभएपछि यो देशको विकास हुँदैन। र यो हाम्रो अरे यो ट्राफिक जाम यसो हेर्दाखेरि त यो सरल देखिन्छ, तर यो ट्राफिक जाम धेरै कुराहरू मिलेर यो जाम भएको छ। त्यहाँ भ्रष्टाचार जोडिएको छ, त्यहाँ तस्करी जोडिएको छ, त्यहाँ अनियमितता जोडिएको छ, त्यहाँ गुन्डागर्दी जोडिएको छ, त्यहाँ अराजकता जोडिएको छ, धेरै कुरा त्यहाँ जोडिएको छ। र धेरै चाहिँ मन्त्रालयहरू त्यहाँ जोडिएका छन्, त्यहाँ सडक विभाग जोडिएको छ, त्यहाँ ठेकेदार जोडिएको छ, यातायात व्यवसाय र त्यसका सिन्डिकेटहरू जोडिएको छ। यो धेरै कुराहरू जोडिएर यो ट्राफिक जाम भन्ने परिणाम चाहिँ पैदा भएको छ। के तपाईँले कुनै सुधारद्वारा तपाईँले यो ट्राफिक जामलाई चाहिँ अन्त गर्न सक्नुहुन्न। त्यहाँ पनि रेडिकल चेन्ज जरुरी छ, त्यहाँ पनि आमूल परिवर्तन जरुरी छ, त्यहाँ पनि एउटा ठुलो धक्का जरुरी छ। कैयनले क्वेसन गर्छन् सिन्डिकेटको बारेमा, यो धेरैले कोसिस गरे, प्रयत्न चाहिँ सिन्डिकेट अन्त गर्ने धेरैले कोसिस गरे, तर अहिलेको गृह प्रशासनले त्यो सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ, हेरौँ त यसको फुर्ती भन्ने मैले सुन्छु यसो चाहिँ। त म यो पत्रकार यो सम्मेलन मार्फत के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि सिन्डिकेटको अन्त्य हुनुपर्छ भन्ने यो जनताको जनादेश हो, यो कुनै गृह प्रशासनको जनादेश होइन, यो जनताको चाहना हो, यो राष्ट्रको आवश्यकता हो। सिन्डिकेटको अन्त्य गर्नुपर्छ, ट्राफिक जामको अन्त्य गर्नुपर्छ, भ्रष्ट ठेकेदारहरूको चाहिँ माथि कारवाही गर्नुपर्छ, जग्गा जमिन त्यो सडकको चाहिँ ठेक्का लिने, खनिदिने, राम्रै बाटोलाई अनि छोडिदिने थिए, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले ती माथि यो सबै चिजको व्यथितिको अन्त्य हुनुपर्छ भन्ने यो जनताको जनादेश हो। साँच्चै यो लोकतन्त्र हो, हामी जनप्रतिनिधि हौँ, जनताको चाहिँ हितहरूको निम्ति हामीले आफूलाई चाहिँ समर्पित गरेको भने यो सिन्डिकेट हामीले तोड्नै पर्छ र जनतासित मिलेर तोड्नुपर्छ। उनीहरूले हामीलाई तोड्ने होइन, सिन्डिकेटवालाहरूले। सिन्डिकेटवालालाई चाहिँ गृह प्रशासन र जनता, नागरिक समाज मिलेर यसलाई तोड्नै पर्छ, निकट भविष्यमा तोड्नुपर्छ। त्यो कुराहरूको यहाँ हामीले चाहिँ यो त्यो पनि हामीले कार्ययोजनामा राखेका छौँ। र यसको निम्ति हाम्रो गृह प्रशासन, सुरक्षाकर्मीहरू चाहिँ, हाम्रा निजामती कर्मचारीहरू, राजनीतिक दलहरू सबैको यो एकमतको निर्णय हो। हामीले अस्ति नै यो सर्वदलीय सर्वपक्षीय एक ढङ्गको एउटा समन्वय कमिटी पनि हामीले यसमा बनाएका छौँ, एउटा अन्तर्क्रिया पनि गरेका छौँ र एक मतले सबैको चाहना के छ भन्दाखेरि यो सिन्डिकेट तोड्नुपर्छ। जब यो चाहिँ सबैको चाहना हो, सबैको चाहिँ लक्ष्य हो भने यो लक्ष्य प्राप्त गर्न हामी सबै एक ढिक्का भएर गऱ्यौँ भने यो सिन्डिकेटलाई हामी सजिलै तोडिदिन सक्छौँ। यो टुट्छ, टुट्नै पर्छ यो चाहिँ। त्यस कारणले हामीले यो योजना यो राखेका छौँ। यो यसो मामुली देखिन्छ, तर यो सिन्डिकेटलाई तोड्ने भनेको यो भ्रष्टाचारलाई तोड्ने हो, यो माफियाहरूको चाहिँ एकाधिकारलाई तोड्ने हो, यो तस्करहरूलाई तोड्ने हो। त्यस कारणले यो राष्ट्रको हितमा छ, जनताको हितमा छ। त्यस कारणले हामीले यो योजनामा एउटा स्पेसल यो राखेका छौँ। अब हामीले यी सहरहरूमा जो गुन्डागर्दीहरू बढ्दै गएको छ, अपराधहरू बढ्दै गएको छ। अस्ति मैले हाम्रो प्रहरी हेडक्वार्टरको चाहिँ ब्रिफिङ सुन्दाखेरि यहाँ कैयन क्षेत्रहरूको अपराधहरूको चाहिँ ग्राफ चाहिँ बढ्दो छ। विशेष गरेर जो लागु औषधका अपराधी अथवा त्यसका सेवनकर्ताहरूको सङ्ख्या चाहिँ बडो आश्चर्यजनक ढङ्गले बढ्दै गइरहेको छ। पहिला चाहिँ कति 4-5% दरमा थियो अरे, यसको सेवनकर्ताहरूको अहिले 11.5 झन्डै 12% दरमा लागु औषधको चाहिँ अब सेवनकर्ताहरू स्कुल स्कुलमा, परिवार परिवारमा, टिनएजरहरूमा त्यो पुरै चाहिँ लागु भइरहेछ। एकजना अस्ति नगरपालिकाको मेयरले बडो रमाइलो पारामा भन्नुभएको छ, अहिले चाहिँ यो काठमाडौँको यो काठहरूमा जो रिसोर्ट बनेका छन् त्यहाँ अब स्कुलको ड्रेसमै युवा युवतीहरू जान्छन् क्या, त्यहाँ लागु औषध सेवन गर्ने अनि त्यहाँ लट्ठिने छ त्यहाँ। अनि यो स्कुल हो कि रिसोर्ट हो मलाई छुट्याउन गाह्रो पऱ्यो भने त त्यो नगरपालिकाको अधिले सबै ड्रेस लगाएर चाहिँ युवा युवतीहरू छन् स्कुलका, यसो हेर्दा त यो स्कुल हो कि भन्ने भ्रम पऱ्यो अरे के, तर त्यहाँ साइन बोर्ड हेर्दा हेर्दा रिसोर्टको नाम लेखिरहेको छ भन्दा यो त्यस कारण यो लागु औषधको यो थुप्रै विकृतिहरू जमाएको छ, अपराधहरूलाई जन्म दिएको छ। तपाईँ यो विकसित देशहरूमा पनि यसको प्रकोपले गाँच्दै गएको छ। हामी अमेरिकामा सुन्छ, युरोपमा सुन्छ, एउटा सानो टिनेजरले पुरै मेसिन गनले आफ्नो सहपाठीहरूले भोट दिन्छ। यो किन त्यस्तो हुन्छ? अहिले तपाईँ हामीले देखिरहेका चाहिँ यहाँ चाहिँ बाल बालिकाहरूमाथि चाहिँ यौन दुराचार गर्ने बलात्कारको सङ्ख्याहरू चाहिँ बढ्दै गइरहेको छ। यो लागु औषधसित जोडिएको छ, यो मदिरापानसित जोडिएको छ। त्यही कारण एउटा अभियान ती लागु औषधका तस्करहरू, ती चाहिँ जनबैरीहरूको विरुद्धमा चाहिँ हामीले निर्ममतापूर्वक एउटा अभियान चाल्न जरुरी छ। यहाँ थुप्रै महिला दिदीबहिनीहरू पनि आउनुभयो, महिला सञ्जालका, कि बलात्कारीहरूमाथि सख्त चाहिँ सजाय हुनुपर्छ भन्ने एउटा आवाज उठिरहेको छ। तपाईँ हामी इन्डियामा पनि देख्छौँ, थुप्रै अभियानहरू हामीले त्यहाँ देख्छौँ अनि त्यो अपराधहरू विश्वव्यापी रूपमा एउटा घरेलु हिंसाहरू बढिरहेको छ। त्यस कारणले यसलाई नियन्त्रण गर्ने, यसलाई निस्तेज गर्ने हाम्रो एक्सन प्लान के हो? गोदाम यहाँ चाहिँ किन त्यो गोदाममा पैसा छ क्या नेपाली, अनि उता विदेशमा जो डलर छ अथवा विदेशी मुद्रा यहीँबाट गर्छन् कारोबार, अनि हामीलाई विदेशी मुद्रा आउँदै आउँदैन चाहिँ उताको उतै, किन यो देश त रेमिटेन्सले चलेको छ। अब रेमिटेन्समा होइन त्यो विदेशी मुद्रा भएन भने हामीले चाहिँ व्यापार घाटा तपाईँले हेर्दै जानुभयो भने कति भइरहेछ। त्यस कारण यी कुराहरू क्या हामीले यो तस्करी जो सीमा वारपार हुने जो तस्करी छ, त्यो मुद्रा तस्करी होस् वा त्यो चाहिँ अरू सुन तस्करी होस् वा मानव तस्करी होस्, यसलाई कठोरतापूर्वक नियन्त्रण र निस्तेज पार्न जरुरी छ। यदि हामीले पार्न सकेनौँ भने यो विकास र समृद्धिको नारा यो जनतालाई ठग्ने नारा हुन्छ, एउटा कल्पना मात्रै हुन्छ, एउटा परिकल्पना मात्रै हुन्छ। हामीले आउने एक डेढ दशकमा यो देशलाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, हङकङ बनाउने भने यो जनतामा चाहिँ यसलाई ठग्ने बाटो मात्रै, चुनाव जित्नको लागि जनतालाई यस्तो पपुलर नारा दिने जहाँबाट भोट आओस्, त्यो नारा मात्रै सीमित हुन्छ। र राजनीतिक कर्मीहरू र राजनीतिक प्रतिनिधिहरू चाहिँ ती ठगमा परिणत हुन्छन्, ती धोकेबाजमा परिणत हुन्छन्, जनतालाई धोका दिने चाहिँ। त्यस कारण हामीले साँच्चै जो प्रतिबद्धता, जो सङ्कल्प गरेका जनतालाई कि हामी विकास र समृद्धि दिन्छौँ र विकास र समृद्धिको निम्ति हामी समर्पित हुन्छौँ हो भने हामीले यो तस्कर, यो भ्रष्टहरूलाई चाहिँ हामीले चाहिँ नेस्तानामुद गर्नुपर्छ। हो, हाम्रो नीतिमा छ, पहिला पनि थिए जिरो टलरेन्स भन्ने चाहिँ बडो पपुलर छ त्यो नारा कि भ्रष्टाचारमा जिरो टलरेन्स। कैयन चाहिँ हाम्रो भ्रष्टाचार विरोधी अब नागरिक समाज थुप्रै एनजिओ आइएनजिओ पनि बनेका छन्, थुप्रै निर्णयहरू पनि हामीले गरेका छौँ भ्रष्टाचारको हामीले निषेध गर्ने अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्ने भनेर जति निर्णय गर्छन् त्यति त्यो बढ्दै गइरहेको छ। त्यो घट्ने भन्दा खास खास केसहरू, मुख्य मुख्य केसहरूलाई चाहिँ सिधा केन्द्रबाट ह्यान्डल गर्न जरुरी छ। र यो ढङ्गको त्यसको लागि आवश्यक ऐनहरूको चाहिँ परिमार्जन गर्न आवश्यक छ भने त्यो पनि गर्न जरुरी छ। किन अहिले जुन ढङ्गको अस्थिरता, अहिले जो थ्रेट बढ्दै गइरहेको छ यो सुरक्षाको अथवा यो अस्थिरताको चाहिँ यसलाई ध्यानमा राखेर पनि हामीले चाहिँ पहिले प्रिभेन्टिभ चाहिँ मेजर लिन जरुरी छ र ठुला केसहरूलाई सिधा केन्द्रबाट, गृहबाट हामीले ह्यान्डल गर्न जरुरी छ र हामीले त्यसलाई एक्सनमा, परिणाममा देखाउन जरुरी छ। हामी त्यस्तो केसहरू लिनेछौँ, त्यो चाहे तस्करीको केसमा होस्, चाहे त्यो भ्रष्टाचारको केसमा होस्, चाहे त्यो लागु औषधको उसमा होस्, यसको जो सञ्जाल यहाँ बनेको छ त्यसलाई पुरै भत्ताभुङ गर्न जरुरी छ। यो सञ्जाल कतिसम्म छ भन्दाखेरि अस्ति हामी जेलमा चाहिँ भ्रमण गर्न गयौँ। हाम्रो जेल चाहिँ अहिले 74वटा जेल छ नेपालमा र 19,000 चाहिँ बन्दीहरू, कैदीहरू त्यो जेलमा छन्। र जेलको चाहिँ हालत त्यहाँ के, त्यो पनि एउटा मिनी नेपाल हो चाहिँ, जस्तो बाहिर छ त्यहाँ पनि तस्करी छ, त्यहाँ पनि हिंसा छ, त्यहाँ पनि गुन्डागर्दी छ, त्यहाँ पनि शोषण उत्पीडन छ। बाहिर त 1 किलो चिनीको दाम कति भन्थ्यो त्यो यहीँ काठमाडौँको 200 हो कि 300 किलो भन्छन् क्या त्यहाँ। धन्दा छ। र त्यहाँका अपराधीहरू मर्सिडिजमा घुम्छन् रे क्या। एउटा चाहिँ डन रहेछ त्यो उसमा विराटनगर जेलमा, त्यसको के नाम भन्थे, र त्यो मर्सिडिजमा घुम्छ अरे क्या त्यो डन। त्यो नाइके छ अरे त्यहाँ, नाइके बनाउने आन्तरिक प्रशासनमा त्यो नाइके के गर्छ अरे बाहिर निस्केर मर्सिडिजमा घुम्छ अरे क्या। त्यो एउटा चाहिँ कता छ अरे कुनै के न त कसरी पाउँथ्यो त्यो हालत छ त्यहाँ। किन त्यहाँ मान्छे भन्दा पनि बदतर हालत छ त्यो सुत्ने ठाउँ यता। किन हामीले त जेललाई त एउटा सुधार गृहको रूपमा कि ती अपराधीहरूलाई एउटा सभ्य नागरिकमा परिणत गर्ने एउटा थलोको रूपमा हो कन्सेप्सन त जेलको त। तर त्यहाँ गएर जो अपराधी त झन् अपराधी भएर निस्किन्छ, एउटा यातना गृहमा हामीले परिणत गरिदिएका छौँ। त त्यहाँ जेल सुधारको पनि एउटा रेडिकल चाहिँ कार्ययोजना चाहिन्छ। र मैले त्यो घुमेर आइसकेपछि गृह मन्त्रालयमा हामी बसेर के निर्णय गर्यौँ भन्दा जेलका सबै जेलरहरूलाई उतार उता चाहिँ सर्व गरिदिनुहोस्। सर्नै मान्दैनन् रे के, र त त्यो वर्षौँदेखि त्यो जेलको राजा भएर बसेको छ के। त्यो हप्ता बुझाउँछन् रे तिनीहरूले, त्यहाँ जेलकाबाट शोषण गरेर जम्मा गरेको पैसा त्यहाँको नाइकेले अब को को ठाउँमा पुऱ्याउँछ भन्ने पनि आउँछ। अब त्यो नपुऱ्याएको किन छोडिदिन्छ त त्यो बाहिर चाहिँ मर्सिडिज कारमा घुम्न, नेवारी खाजा खानको लागि किन छोडिदिन्छ भन्दाखेरि अब त्यहाँ पनि पुरा चाहिँ अब सुनारको 100 चोट अनि अर्कै लोहारको एक चोट भने जस्तो अब एक चोट हान्न जरुरी छ। त्यहाँ त्यो जो सञ्जाल बनेको छ त्यहाँ माफियाहरूको, त्यसलाई चाहिँ भत्ताभुङ्गै पारिदिने, त्यो अलिअलि सुधार गर्ने, त्यहाँ गएर क्लास दिने सदाचारको, त्यो सदाचारको क्लास दिएर ती सुध्रिनेवाला छैनन्। त्यो तिनीहरूलाई पुरै चाहिँ अब घन हान्नुपर्छ। त्यस कारणले जेल सुधारको एउटा रेडिकल चाहिँ प्रोग्राम होइन, एउटा एक्सन प्लान हामीलाई चाहिएको छ। त्यस कारणले तुरुन्त त्यो नाइकेहरूलाई पुरै चाहिँ जेल यताउति पारिदिने, त्यो जो भाइ नाइके हो अथवा के नाइके हो त्यसले चाहिँ त्यहाँ बदमासी गरेछ त्यसलाई ठिक ठाउँमा लगेर राख्नु पऱ्यो त्यहाँ, त्यो त्यसको ठिक ठाउँ होइन त्यहाँ बस्ने। र एउटा यस्तो नीति बनाउनु पर्यो कि जेलका होइन जो नाइकेहरू छन् र त्यहाँका अलिक कुखारहरू छन् तिनीहरूलाई चाहिँ पुलिसमा आर्मीमा निरन्तर पोस्टिङको नीति हुन्छ नि, एक एक वर्ष अथवा 6-6 महिना चाहिँ अब एक ठाउँभन्दा बढी बस्नु दिँदैन अथवा 2 वर्ष भनेपछि तिनीहरूलाई पनि सारिराख्नु परेछ, त्यो गर्न जरुरी छ। र त्यो जेललाई एउटा सुधार गृहमा परिणत गर्ने एउटा सुधारको एउटा कार्ययोजना पनि हामीले यहाँ पेश गरेका छौँ। गर्ने उसको चिन्तन हुँदैन अथवा त्यसले त्यस्तो किसिमको वातावरण नपाएपछि मान्छे अपराधीमा परिणत हुन्छ, ठगमा परिणत हुन्छ। त्यस कारण उसलाई श्रमसित जोड्ने, उद्योग व्यवसायसित जोड्ने, उसलाई स्वरोजगारसित जोड्ने। त्यस्तो अब अहिले हामीले हाम्रो सुरक्षा संयन्त्रहरूलाई आजको यो 21औं शताब्दीमा हाम्रो सुरक्षा संयन्त्रहरू सुरक्षाका चाहिँ हाम्रा चाहिँ पावरको धेरै खाँचो छ। तर हामीले यदि मेन पावरको खाँचोलाई पूर्ति गर्ने हो भने हामीले सुरक्षा संयन्त्रहरूभित्र अथवा हाम्रो चाहिँ प्रशासन राष्ट्रिय एकतालाई सुदृढ गर्ने पहिले यो मुख्य कार्यभार हाम्रो गृह प्रशासनको हो। र त्यसैसित जोडेर नै यहाँ 82 बुँदे ठोस कार्ययोजना एक्सन प्लान बनाइएको छ र यसलाई हामी आवधिक रूपमा निरन्तर रूपमा यसको अनुगमन गर्ने, यसको समीक्षा गर्नको निम्ति एउटा अनुगमन समिति पनि हामीले चाहिँ गृहमन्त्रीको नेतृत्वमा यहाँ हाम्रा सबै सुरक्षा निकायहरूका प्रमुखहरू र अब हाम्रा विभिन्न महाशाखाका प्रमुखहरू, विभागहरूका प्रमुखहरूलाई राखेर यसलाई निरन्तर अनुगमन र त्यो यो एक्सन प्लानमा निरन्तर परिमार्जन, हामीले त्यो परिणामसम्म नपुग्दासम्म निरन्तर परिमार्जन गर्ने पनि यो एउटा विधि, एउटा संयन्त्र हामीले विकास गरेका छौँ।